सम्मान्य सभामुख महोदय, यस आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा सरकारले 5 लाख बेरोजगारहरूलाई रोजगार उपलब्ध गराउने भनेको छ। उद्योग वाणिज्य र आपूर्ति मन्त्रालय, सायद मलाई लाग्छ सँगसँगै पर्यटन पनि जोडिन्छ, रोजगारी सिर्जना गर्ने सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय र महत्त्वपूर्ण क्षेत्र मानिन्छ। तर भर्खरै दिनहुँ समाचार माध्यमहरूमा, सञ्चार माध्यमहरूमा, पत्रपत्रिकामा आइराखेको छ। मैले प्रतिपक्ष भएर मात्रै होइन, स्वयं सत्तापक्ष र मतदान गर्ने मतदाता नागरिकहरूले पनि पढिरहनु भएको होला, हेरिरहनु भएको होला। सरकार अहिले यो रोजगार, प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत गएको भनौँ यो चालु आर्थिक वर्षमै छुट्याइएको रकमको 2 अर्ब 37 करोड खर्च गरेछ जम्मा एक महिनामा। काम के के गरेछ भनेर हेर्दा कामदारलाई हेलमेट दिएछ, ज्याकेट लगाइदिएछ, बुट लगाइदिएछ यो गर्मीमा पनि, हातमा काम गर्ने औजार चाहिँ बेल्चा दिएछ, अनि काम के लगाएछ भन्दा मकै गोड्न। यो हेरिसकेपछि चाहिँ मलाई लाग्छ म मात्रै अथवा प्रतिपक्ष मात्रैमा त्यो कुरी कुरी लागेन होला, स्वयं सत्तापक्षका मान्य मात्रै होइन नेताहरूलाई पनि एकछिन चाहिँ प्रधानमन्त्रीको साटो, प्रधानमन्त्री विदेशमा हुँदा यो न्युज पेपरले पनि हँसायो होला जस्तो लाग्छ। काम चाहिँ त्यस पछाडि मकै गोड्ने बाहेक के गर्नुभएछ? झारू खेल्ने, सडकका गाई धपाउने, सडकको नालीको रहेको हिलो बाटोमा फाल्ने, खोल्साका झाडी फाड्ने, स्कुलका आँगन बढार्ने र सँगसँगै कतिजनाको समूहमा गर्नुभयो भन्दा एउटा गाई पक्रिन 10 जना, नालीको माटो सफा गर्नका लागि 125 जना। यस्तो तरिकाले यो बजेटको यो रकमको दुरुपयोग भएको म प्रतिपक्षले भनेका कारणले होइन होला, आम नेपाली जनताले कुरी कुरी गरिराखेका छन् सरकारलाई। त्यसैले सरकारको लक्ष्य एकातिर, कार्यक्रम अर्कातिर छ। यदि यो 2 अर्ब 37 करोडलाई साँच्चै उत्पादनशील क्षेत्रमा लगाएको भए के हुन्थ्यो त? यो गरिब मुलुकका नागरिकलाई समृद्ध बनाउने हो भने यदि 5 लाख रुपियाँ दिएर सिड मनीको रूपमा नेपाली जनता, गरिब विपन्न जनतालाई बाँडेको भए 5,000 मानिसले स्वरोजगार सिर्जना हुने रहेछ। 4 लाख रुपियाँ दिएको भए 8,000 मानिसले रोजगार पाउने रहेछन्। र यसैलाई चाहिँ 3 लाख मात्रै गरेको भए 12 लाख मानिसले काम, 12,000 मानिसले स्वरोजगार सिर्जना हुने रहेछ। र 5,000को दरले, 1 लाखको दरले वितरण गरेको भए 25 लाख मानिस, 24 देखि 25 लाख परिवारले रोजगार पाउने रहेछन्। तर यसलाई पर्वको रूपमा, एउटा उत्साहको रूपमा नेता बोलाउने र त्यहाँ फोटो नेताहरूको पनि देखिन्थ्यो, शीर्ष केन्द्रीय नेताहरूको पनि फोटो देखिन्थ्यो र ज्याकेट बुट लगाउने अनि बेल्चाले मकैबारी फाड्ने काम, त्यो गोड्ने होइन। बेल्चाले मकै गोडेको नेपालीमा मलाई त्यति थाहा छैन, बरु हलोले जोत्नेसम्म देखेको छु। तर बेल्चाले त्यो सबै गर्दा भएको मकैबारी पनि नष्ट गरिदिने काम भएको छ। त्यसकारण यस्तो प्रकृतिको बजेट विनियोजन गर्ने र खर्च गर्ने भएको हुनाले मैले यो बजेट चाहिँ खर्च कटौती प्रस्ताव पेश गरेको छु। र मैले भनेको छु, यसमा टिप्पणी गरेको छु, औद्योगिक लगानीको वातावरण सिर्जना भएन, खर्च बाँड्ने, खर्च रमाउने काम मात्रै भयो। पर्यटनका नाममा पिकनिक जाने काम, नेताहरू पिकनिक जाने, कार्यकर्ता पिकनिक लाने काम भएको छ। सँगसँगै चालु खर्च चाहिँ अत्यन्तै ज्यादा, तर औद्योगिक वातावरण सिर्जना गर्ने, व्यापारिक वातावरण सिर्जना गर्ने, व्यापारिक अवस्था सिर्जना काम गर्ने शीर्षक कहीँ छुट्याइएको छैन। महँगी भत्ताको नाममा एकैचोटि 18 लाखबाट 36 लाख पुर्याइयो, महसुल, विद्युत महसुल 19 लाखबाट 53 लाख पुर्याइयो र सँगसँगै गैर वित्तीय संस्थालाई अनुदान दिने भनेको के? भनेको अहिलेसम्म केही पनि काम नगरी बसेका मानिसलाई पैसै बाँड्ने भने त हो गैर वित्तीय क्षेत्रमा। त्यसो भएको हुनाले यो चाहिँ अत्यन्तै अर्थतन्त्रलाई घातक नोक्सान पुर्याउने गरी र वित्तीय क्षेत्रलाई उदासीन बनाउने गरी भएको हुनाले यो उपयुक्त छैन। त्यसैले निर्यातमा अनुदान दिनुपर्ने अत्यन्तै जरुरी थियो। वैदेशिक व्यापार घाटा कम गर्नका लागि निर्यातकर्ताहरूलाई प्रोत्साहित गर्ने प्रोत्साहन भत्ता छुट्याउनु पर्ने त्यो शीर्षक नै छैन। खाद्य वस्तुमा भ्याट लागेको छ र डब्लुटिओले पनि रिस्ट्रिक्सन गरेको ढुवानीमा भ्याट लागेको छ। अहिले ढुवानीको भ्याट लाग्ने बित्तिकै ढुवानीमा डबल महसुल लागेको हुनाले महँगी पनि त्यही अनुसारले वृद्धि भएको छ। त्यसैले यो शीर्षकको खर्च राख्नु उपयुक्त छैन, बरु यसलाई लक्षित क्षेत्रमा र राम्रो क्षेत्रमा, उत्पादनमूलक क्षेत्रमा छुट्याइयोस् भनेर यसको खर्च घटाएर 1 रुपियाँ कायम गरियोस् भन्ने मेरो प्रस्ताव राखेको छु। धन्यवाद।